कहिलेकाहीँ बाँचेको अब तिमीले सबै
बस्नु न त्यतै यसो। आउनुहोस्। हजुर। त्यसपछि यसो बोलाउने काम।
चिसो।
मम्मी।
अहिले ठिक होइन, उसले त्यहाँ सेभ गर्छ। हामी के के मार्ने कसरी?
हजुरहरूले यसो गरौँ न, सेपमै राख्नुहोस्।
आफ्नो आफ्नो साथमै अहिले राख्दिनु।
त्यही त। ल, अब एकदम शुभ कार्यमा भेट भयो, राम्रो भयो।
यता बस्दै गरौँ न, बस्दै गरौँ न है, बस्दै गरौँ न त अन्त। हजुर, हजुर। बस्नु। यता पनि, यता बस्नु।
तपाईँ पनि दुई मिले हो?
हजुर। हामी एकै ठाउँ गाउँ।
एउटै गाउँ?
हजुर।
टङ्कराईको पनि
होइन, जाल्पा हो, हामी चाहिँ।
वारिपारि? मैले हिजो टङ्कराईलाई
ए, हजुर। ए,
आउनु,
म त जान सक्दिनँ।
दाइ, यतै आउनुहोस् न।
अनि चुनाव पनि आयो।
आउनु।
त्यस्तै छ।
अलि फेस टु फेस बसेपछि मात्रै बसे जस्तो लाग्छ क्या।
ए, हुन्छ।
यता आउनु।
यहाँ।
यहाँको चाहिँ अब हुनेवाला बेहुला चाहिँ हाम्रो थुलुङ परिवार चाहिँ।
अब सोलुमा त थुलुङ, अनि अर्को के अरे, बाइङ।
होइन, खालिङ।
खालिङ छ। नाचिरिङ। खालिङ र थुलुङ अलिक धेरै।
सबैभन्दा धेरै चाहिँ खालिङहरूको कुर्खाको नाम हो। त्यो पनि अब खालिङ भाषाबाट भयो। अब थुलुङ त अब थुलुङ भइहाल्यो, प्रष्ट बोलिहाल्यो। थुलुङ पछि भन्छ। फेरि हाम्रो चाहिँ थुलुङ चाहिँ थुलुङ, हाम्रो चाहिँ नेचा सल्यान फेरि। हाम्रो तिनवटा गाविसको चाहिँ एउटा गाउँपालिका भयो। नेचा 85 नेचा फेरि अब ठुलो गाउँ थियो। अनि त्यसको एउटा नेचा अनि सल्यान भनेको अर्को एउटा गाविस थियो। तिनवटाको चाहिँ एउटा गाउँपालिका भयो।
बाख्री।
उताबाट तपाईँ ससुरा पर्नुहुन्छ। मेरो सासु लागेको रहेछ, तपाईँको भतिजो नि भन्दै हुनुहुन्थ्यो कि।
बोलेको मान्छेमा चाहिँ फोकस गर ल।
अरूभन्दा पनि यताको चाहिँ मलाई।
होइन, हामी चाहिँ साथी साथी ठट्टा गरे क्या।
हामी त साथी साथी, पहिलेदेखि धेरै साथी।
साथी साथी ठट्टा गर्नु पायो नि त।
होला, हामी चाहिँ धेरै अगाडिदेखि साथी
के भन्नु?
होइन, मैले भित्रमा अहिले 2 मिनट मात्र हुँदैछ मैले लिएको।
होइन,
छवटा, पाँचवटा डुल्न है।
एक केसै ल्याउनु नि।
तपाईँहरू नपत्याइदिने भनेर उहाँले चाहिँ अलिकति अनुरोध गर्नुभयो, लौ न त भनेर विश्वास गरेर दिएको। फेरि अहिले माटोतिर लाग्नुभयो। अब
के गर्ने, यो जल्दो बल्दो भए पनि है, यो कुरा त गर्नु हुने हो, त्यही पनि ठिकै छ।
नयाँ जोस जाँगर आयो।
जल्दो बल्दो मुद्दा छ होइन। अब
माटो विरोधी त अब हजुरहरू हामी कोही पनि हुन नसकिने होइन। माटो त अब माया गर्छ।
हामी अब एउटा पहिलेदेखिको लागेर हिँडेको सिद्धान्त यसो गर्दाखेरि चाहिँ अब हामी अर्कै भए तापनि तर पनि माटोलाई चाहिँ अब त्यस्तो नराम्रो।
अनि हाम्रो चाहिँ अब बिसन भन्ने हाम्रो भाइ भमारा, उहाँले चाहिँ अब मन पराउनु भएछ र उहाँहरूको बिचमा पनि मन परा मन परा भएको एउटा हामीले बुझ्यौँ र यसो दाईहरू अब गएर यसो त्यहाँको पुर्खाहरूसँग घरमा गएर यसो परिचय गरिदिनु पऱ्यो, सोधिदिनु पऱ्यो, कुरा गरिदिनु पऱ्यो भनेर चाहिँ भाइले भन्नुभयो। त्यही भएर हामी चाहिँ हजुरहरूको घर आँगनमा आएका छौँ।
भनेपछि
हामीले त हजुरहरू अब रेखा उमा भन्ने फुल चाहिँ हामीलाई होइन, हाम्रो भाइलाई अत्यन्त मन परेछ। अनि उहाँले मन पराएपछि ल उमा एकचोटि त्यो फुल चाहिँ मागेर ल्याउँ भनेर चाहिँ उहाँको साथ लागेर आएको। हामी चाहिँ अब तपाईँलाई पहिले चिनजान पनि थिएन, अब हजुरहरू अब के भन्नुहुन्छ?
यसमा हजुरहरू हो, तपाईँहरूले दिएको हाम्रो रेखालाई बिदा गर्ने आफ्नो छोरी हो। यसमा
हजुरहरूलाई हामीले अब
बा ऋण माग्नु, अब सम्पत्ति माग्नु आयो।
त्यसो बोल्दिनँ।
हजुरहरूलाई चाहिँ हामीले होइन एउटा सगुनको रूपमा चाहिँ हामीले
अब मैले बोलिजान्छु। अब हामी यहाँ चाहिँ अब
Angle. Stop it.
हामीले अब यस्तो हुन्छ होला, सबभन्दा पहिला त हामी क्षमा माग्छौँ, हामी पनि परदेशी हिसाबले। त्यही भएर अब कति कुराहरू तपाईँहरूसँग नमिल्ला, त्यसलाई क्षमा माग्दै अब हामी परदेशी हिसाबले अब भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो उसमा चाहिँ यसले चाहिँ साइतको रूपमा लिन्छौँ हजुर। यो अगाडिको चाहिँ साइत होस्,
हजुर, यसो गरौँ है।
अगाडिको चाहिँ।
यो विषयमा अब घरमा सिधै जाँदा बारिसाउँछन्, बाह गर्छन् भनेर जो हाम्रो बेहुलीको बाउको आफन्त नजिकको यो कार्य सबै सकेसम्म सम्पन्न गर्ने हक अधिकार भएकोलाई धिवात्त भन्छ। र यो चाहिँ धिवात्तको सय चनु लाखो चनु यो चाहिँ हजुर।
हामीले
त्यसो भए अब हामीहरूले आज मान्दाखेरिमा अलिकति अब गर्दै जाँदा लामो समयसम्म हजुरहरूलाई धेरै बोझ भार हुने थियो। यो बुझेर मैले भनेको, अनि पढेर पनि अब तत्कालै भएको कारणले हजुरहरूलाई आवश्यकता पर्छ।
दुई पात दिनु।
हुन्छ हजुर, यहीँ राख्नु। यो चाहिँ अब उहाँहरूको दुध पेटौरा भेलाइचा हुने गर्ने र सबै माउली वातो छरी
त्यो पटाउनु परेन।
हजुर, परेन।
भएछ नि।
होइन, पल्लोमा।
झन्डै धेर पो दिनु लागेछ।
पलेमै।
तपाईँ हाम्रो
अगाडि आएको चिज कहाँ छोड्नुहुन्छ?
हामी त्यसो भए यो हामी लिन्छौँ त।
हुन्छ।
पहिलाको जमानामा यसलाई अब लाउनु चिज दिएको थिएछ, लाउने कुरो दिएको रहेछ, तर हामीहरूले नसक्दाखेरिमा अहिले यो पछि
के गर्नु?
यो हामी सम्झाएर दिन्छौँ, यो तपाईँले ख्याल गर्नु।
एउटा मालमा मैले जग्ल्याउनु।
काम गर्नुपर्छ।
मिल्छ नि।
यहाँ नाताहरूलाई यसो गराउने यता त्यता साराते चाहिँ उहाँ है।
के अब के?
पनि खिच्नु फिट।
सबैले छुट्याउँछ।
यो एउटा साराते, अर्को के हो?
खोइ नि है।
एउटा साराते।
यो धिवा त हो यो।
ऊ त धिवा त, यो चाहिँ यो पैसा
छैन अब।
के हो ऊ चाहिँ काम छैन।
एक दिन त
यसमा चाहिँ लेखेर कान्छ यो के अरे काजी?
धिवा त।
यो धिवा त लेख त ल।
यो चाहिँ आमाको अरे हो खासमा।
ए, आमाको चाहिँ लास्टको? ए, आमाको त सुनवाला पो रहेछ, पैसावाला।
यो यतातिर पनि छ।
त्यो पनि।
यो पनि राख्नुहुन्छ कि? त्यहाँ राख्नु न।
धिवा।
यो पनि राख्नु, अब भोलि पर्सि तपाईँहरूलाई पनि धिवा त। हेर्न। यो त मलाई लाज लाग्यो कि। आऊ न।
म त
एकछिन एकछिन एकछिन।
के हो के छिटो।
बिस्तारै गर्नु ल। यसो उनीहरूले टिप्छ यसरी, त्यहाँबाट यता फर्काएर भोलि फर्काएर टिपिहाल्नुहुन्छ उहाँहरूले। अनि पुगेन भने अझै लिनु, यसो उतापट्टिबाट चाहिँ होल्ड गरौँ, अनि उतापट्टि अठाउनु सजिलो हुन्छ अरूलाई।
यो चाहिँ उनीहरूको रीति अनुसार गरेर ल्याउने कुरा। सुन्नुभयो नि?
यत्रो एउटा सानो कप के बोक्नु भनेर।
बेहुला बेहुलीको भेट हुँदाखेरि होला नि।
अहिले हामी बाहिर जति रीत बुझ्ने क्रममा जति हामीले छलफल गऱ्यौँ होइन, त्यसपछि अब यहाँ चाहिँ अब दुलही दुलहीलाई
सल्लाह र आमा हामीले राम्रो सल्लाह गरेर आएकोमै अब यो ठिक हो।
शुभ हुन्छ भन्छ नि त।
नगरी त अशुभ हुन्छ। त्यसो हुनाले
अनि दाजुभाइ चाहिँ
वर पर्ने पनि खुवाउनुपर्छ आज त।
म तातो पानी माग्नु पर्यो हल्का।
पानी चाहिँ हजुर।
पानी बिना।
पहिलाको चलनमा चाहिँ अब त्यो तिनचोटि भन्ने हो, अहिलेको चाहिँ अब खासै होइन।
त्यो हजुरको लोखिमतिर होइन, म चिसो देखाएँ कि प्रायः लिँदिनँ नि त यो।
चिसो तातो पानी चाहिँ लिएर आउनु।
त्यही हुन्छ होला।
तिनवटा ल्याउनु
भइसकेछ भन्दा भयो भयो।
यहाँ ल्याउनु।
यहाँ चाहिँ के एउटा मुख जुठो चाहिँ गर्नुपर्छ है यहाँनिर।
त्यो
त्यही त मुख जुठो गराउनु पर्यो नि त यहाँ।
खाने केही छ। होइन, पहिले बालेर दिने गर्ने कि ए ए ल।
पहिला चाहिँ अब
नानी उताबाट यता फर्किने, उताबाट सिधै यता फर्किने, यहीँपट्टि।
हो त्यसै ल।
हजुर।
ल ल, ताली लाउ ताली यो खुसियालीमा।
अब चाहिँ केक काट्ने।
अब यो बाल्ने पहिला झिलझिले।
झिलझिले बालिदिउँ।
पहिला साटासाट गर्ने होला नि कि
होइन?
त्यो केक केक पहिला केक
ए है। यो
पहिला माला, मालाबाट
पहिला बहिनीले।
बेहुलीले लजा यस्तो गरेर।
पहिला बहिनीले।
बहिनीले लगाइदिनु त।
तिमीले गिफ्ट पाइसके पछाडि त।
बेहुलीले लजा यस्तो गरेर।
ल खै पुसै।
अनि मैले लगाइदिने।
हजुर हजुर।
कति लजा कि।
ताली त दिइराखौँ न, त्यो राम्रै हुन्छ। हजुर।
पहिले लगाइदिने हो।
हजुर हजुर।
हुन्छ हुन्छ, अहिले गर्दा पनि केही फरक परेन है।
यसैमा है। ल ताली अब।
होइन, ताली त रोक्नु हुँदैन, धेरै समय छैन।
अब मैले लगाइदिने।
हस् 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 हस्।
कुन यसमा है, यसमा।
त्यही हो। हजुर, ल हस्। ल अब बाँकी केक काट्ने है।
अब चाहिँ
सल्लाह ल्याउनु त।
नजिकमा लैजानु।
फुलहरू दिइसकेको हो।
हजुर। अर्को पनि बालिहाल न।
बल्छ त्यहाँबाट, बल्यो बल्यो।
यसलाई चाहिँ
ल ल ताली।
सधैँ यस्तै खुसी भइराख्नु भयो है।
सधैँभरि होइन।
यसलाई कहाँ राख्ने?
यसलाई यतै राखिदिनु।
एकछिन राख्ने। हस्।
अब केक काटौँ, त्यस पछाडि बाबाआमाले टिको टाल्नु सुरु गर्ने होला। दुईजना भएर सँगै।
ल, केक दुईजनाले काट्नु त।
ल ल अब ताली। ल। यसले एक अर्काले खुवाउने त।
हजुर।
अँ, हो।
कसले छिटो
पहिला रेखाले। ल
ल। लु अब चाहिँ पुर्खाहरूको रीति। ल ल ताली।
सोह्रै हो भनेर भन्छु नि।
नजिकमा।
तेल पोख्यो नि फेरि यहाँ पेपर गर।
ठिक छ, ठिक छ, केही छैन।
त्यो नसिद्धोस् भनेर नि बलिरहनु पर्छ अरे।
भयो होइन, अलिक यो बाहिर टालिँदैन क्या हो?
हुन्छ होला।
हजुर।
भित्रभित्र अलिक अलिक भित्रसम्म गर्नु त नि। हजुर, भित्रसम्म त्यो सुक्यो होला क्या बाहिर अलिक रेडी गरेर।
अलिक यताबाट खिच्यो भने सबै आउँछ होला।
अलिकति दही लगाइदिउँ कि पानी
यहीँ माथि छ।
ए हुन्छ हुन्छ हुन्छ।
यहाँ आउन, यहाँ आएपछि
पहिला छोरीलाई कि ज्वाइँलाई?
लु, दाइलाई पो डिस्टर्ब भयो।
पहिला ज्वाइँलाई त्यही टिका चाहिँ
बहिनीलाई।
पहिला टोपी लगाइदिने कि टिका लगाइदिने हो? टोपी? ए ल।
पहिला टिका होला हौ।
पहिला टिका अनि त्यसपछि टोपी होला क्या?
टिका
यो कहिले काहीँ बिर्सिन्छ नि त।
अब आशीर्वाद त मनमा नै छ है।
आशीर्वाद त च्याम्पियन हो नि, हामी मन मन दिने त होइन।
हो, त्यही टिका चाहिँ त छोरीलाई पनि त्यही ठ्याक्कै त्यही हातको टिका चाहिँ हाम्रो चाहिँ त्यसो भन्छ है।
त्यही त्यही लगाइदिने। हो।
त्यही टिका।
ल, अब आशीर्वाद चाहिँ अब खासै आउँदैन ज्वाइँ, अब बडपिपल जस्तै जोडी सधैँ बसिरहनु।
ल, यो हो नि त अब पुर्खाहरू भने पुर्खाहरू हो नि त।
ज्वाइँले छोरीलाई, छोरीले पनि सधैँ ज्वाइँलाई माया दिनु, मैले जस्तै माया दिएर राख्नु।
कारण।
हो, शिवा पनि दिनु पर्यो नि त यो।
यो तरिका।
ल ल, कन्टी।
फेरि।
हजुर।
आइरहेको छ त यो त, यो सकेसम्म, टिका सकेसम्म दिइराख्नुपर्छ।
घाँस काट्नै भनेर गए त्यो वनमा, टिका खस्यो पातमा।
हेर्नु पर्यो।
हरिगो
हाम्रै हो।
गहना सिन्दुर पर्यो मातमा।
लु अब।
ल, त्यति है मेरो। आउँदैन क्या बुढो मान्छेलाई।
अरू पुर्खाहरूले पनि आशीर्वाद दिनुहुने कि के छ अब?
ल, अब अरू अरूले।
पहिला कर्ममा गङ्गामाईले भए लैजा, दुख्नु पिट्नु।
हाम्रो ज्वाइँ आजदेखि हजुर चाहिँ हाम्रो छोरीले बाँधेको ज्वाइँ भला भाग्यमानी हुनु हजुरको।
सधैँ खुसी हुनु, जिम्मेवारी थपिएको छ, अब आफ्नो कर्तव्य पुरा गर्नुपर्छ।
कति साह्रो खुसी भएको, दुवैजना खुसी हुनुहुन्छ है।
सधैँ यसरी खुसी हुनु। लु, छिटो मिठो भयो हामी त। भेनाजु चिन होला, खुट्टामा खुट्टामा पहिले नानालाई, पहिले नानालाई।
नानालाई।
ऊ चाहिँ भाइ है।
खुट्टामा भेनालाई।
बिचरा पुरै निहुरी पर्दो रहेछ।
हाम्रो पुर्खा।
मैले देखेको थिएँ।
उता फोटो खिचिसक्नुभयो। हेर्नु न त्यो।
सर सर्दिनँ अब।
सर सर।
भिज्यो?
मलाई सारेन हौ।
कोक ग्लास दाइले किन ल्याउनु भयो?
खै ग्लास?
लिएर आउन ग्लास।
सँगै खानु पऱ्यो मैले। म अर्को लिएर आउँछु।
दिनभरिमा बल्ल खाइँदैछ यार।